सोमबार दिउँसो शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद तथा गोपनीयताको शपथ खुवाउँदै थिए। देशका विशिष्ट व्यक्तित्वको सहभागिता रहेको शपथ समारोह भव्य थियो। चौथो पटक प्रधानमन्त्री बन्न पाएकामा ओली मक्ख थिए। ओलीलाई चारैतिरबाट बधाईको ओइरो लागिरहेको थियो। तर त्यति नै बेला सर्वोच्च अदालतमा ओलीको नियुक्ति बदरको माग गर्दै मुद्दा दर्ता भइरहेको थियो। नियुक्ति कानून सम्मत नभएको दावी गर्दै अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दायर गरेका हुन्। उक्त रिटमाथि साउन 6 गते सुनवाई हुनेछ। यसअघि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि अब धारा 76(3) बमोजिम नयाँ सरकार गठन हुनुपर्ने अधिवक्ताहरूको जिकिर छ। विगत यस्तो छ कि ओलीलाई अदालत फापेको छैन र संयोग पनि यस्तो भइदियो कि 3 वर्ष अघि अदालतको परमादेशबाट सत्ताच्युत भएका ओली ठ्याक्कै 3 वर्षपछि करिब 2/3 बहुमत सांसदको समर्थनमा प्रधानमन्त्री बन्न सफल भए। ओली यसअघि 3 चोटि प्रधानमन्त्री भइसकेका छन् र उनका तिनै कार्यकाल कुनै न कुनै हिसाबले चर्चित र ऐतिहासिक भए। संविधान सभाबाट संविधान जारी भएपछि माओवादी सहितको समर्थनमा 2072 असोज 24 गते उनी पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यतिबेला संविधानप्रति असहमत भारतले आर्थिक नाकाबन्दी लगायो। ओलीले नाकाबन्दीको कडा प्रतिवाद गरे। भारतको नाकाबन्दीकै बेला चीनसँग व्यापार तथा पारवहन सन्धि गरे, जुन दूरगामी महत्वको थियो। भूकम्प र नाकाबन्दीले देश थिलथिलो भएका बेला उनले समृद्धिको नारा दिएर नागरिकमा आशाको दियो बाल्ने काम गरे। त्यति बेला कतिपयले उनलाई हावादारी प्रधानमन्त्रीका रूपमा पनि चित्रण गरे। त्यसपछि 2074 साल जेठ 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री बने। एमाले र माओवादी मिलेर चुनाव लडेर प्रधानमन्त्री भएका ओलीको उक्त कार्यकाल रेल, सुरुङ, पानीजहाज लगायतका ठूला योजनाको घोषणाका कारण चर्चामा रह्यो। 2078 वैशाख 30 मा संविधानको धारा 76 को उपधारा 3 बमोजिम सबैभन्दा ठूलो दलको हैसियतमा ओली तेस्रो पटक प्रधानमन्त्री नियुक्त भए र 2078 साल जेठ 7 गते ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिन्। त्यस विरुद्ध कांग्रेस, माओवादी लगायत दल आन्दोलनमा उत्रिए। अदालतमा मुद्दा पर्यो र 2078 असार 28 मा अदालतबाट परमादेश भएपछि ओली सत्ताच्युत भए। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भए। अहिले त्यसको ठ्याक्कै 3 वर्षपछि ओली फेरि चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन् र उनको शपथकै दिन नियुक्ति बदरको माग गर्दै मुद्दा परेको छ। के छ संविधानमा? के उनको नियुक्ति बदर होला? संविधानमा 76 को उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। उपधारा 2 मा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भनिएको छ। उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनिएको छ। संविधानले उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन नसकेमा मात्रै उपधारा 3 बमोजिम सबैभन्दा ठूलो दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने उल्लेख छ। संविधानमा भनिए अनुसार अब केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिन नसकेमा उपधारा 3 बमोजिम सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्नेछन्। त्यसैले अहिलेको अवस्थामा अदालतको आदेशबाट ओलीको नियुक्ति बदर हुने सम्भावना छैन।